नयाँ परमाणु संयन्त्र बनाए इरानमाथि फेरि बमबारी गर्ने ट्रम्पको चेतावनी। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै नयाँ परमाणु संयन्त्र बनाउने प्रयास नगर्न इरानलाई चेतावनी दिएका छन्। त्यस्तो प्रयास गरिए अमेरिकाले बमबारी गरी ध्वस्त बनाइदिने उनले बताएका छन्। ट्रम्पले अमेरिकी सैन्य आक्रमणबाट इरानका 3 परमाणु स्थल पूर्ण रूपमा नष्ट गरिएको पनि दोहोऱ्याएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले इरानका 3वटै परमाणु स्थल पूर्ण रूपमा नष्ट भएको भन्दै तिनलाई पुनः सञ्चालनमा गर्न वर्षौं लाग्ने जिकिर गरेका छन्। उनले इरानले नयाँ परमाणु संयन्त्र बनाउने खोजे अमेरिकाले तिनलाई पनि नष्ट गरिदिने स्पष्ट पारेका छन्। गएको जुन 21मा अमेरिकाले इरानमा मिडनाइट ह्यामर अपरेसन अन्तर्गत आक्रमण गरेको थियो। त्यस क्रममा फोर्डो परमाणु स्थल अधिकांश नष्ट भएको बताइएको थियो, तर अरू दुई परमाणु स्थल नतान्ज र इस्फान नष्ट नभएको सूचना लिक भएको थियो। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियनले शान्तिपूर्ण उद्देश्यका निम्ति परमाणु ऊर्जा प्रयोग गर्ने आफ्नो देशको वैध अधिकारलाई दोहोऱ्याएका छन्। उनले इरानलाई आफ्नो कानुनी अधिकारबाट वञ्चित गर्न पूर्ण रूपमा अस्वीकार भएकोमा जोड दिएका छन्। इरानको सरकारी मिडिया इर्नाका अनुसार शनिबार दिउँसो आर्मेनियाका प्रधानमन्त्री निकोल पासिनियानसँग टेलिफोन वार्तामा पेजेस्कियनले इरान अन्तर्राष्ट्रिय कानुनप्रति प्रतिबद्ध भएको र आफ्ना परमाणु नीति विधिको पारदर्शितामा विश्वस्त रहेकोमा जोड दिएका छन्। पेजेस्कियनले इरान र आर्मेनिया बीचको सम्बन्धलाई ऐतिहासिक र मैत्रीपूर्ण बताउँदै आफूहरू सबै छिमेकी देशसँग रचनात्मक वार्ता गर्न उत्सुक भएको बताएका छन् भने यता युक्रेनको ड्रोन आक्रमणका कारण मस्कोका प्रमुख हवाई अड्डा बन्द भएका छन्। युक्रेनको ड्रोन आक्रमणका कारण रुसले मस्कोका प्रमुख हवाई अड्डाहरू अस्थायी रूपमा बन्द गरेको छ। हवाई अड्डाहरू बन्द हुँदा कम्तीमा 140 उडानहरू रद्द गरिएको रुसी स्थानीय अधिकारीहरूले जानकारी दिएको बीबीसीले जनाएको छ। शनिबार बिहानदेखि रुसमाथि 230 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालिएका र जसमध्ये 27वटा राजधानी मस्कोमाथि खसालिएका रुसी रक्षा मन्त्रालयले जनाएको छ। समाचारमा उल्लेख छ, मस्कोका 4 प्रमुख हवाई अड्डाहरूको काम रोकिएको रुसको उडान निगरानी एजेन्सीले बताएको छ। 130 भन्दा बढी उडानहरूलाई अन्य स्थानहरूमा डाइभर्ट गरिएको समाचारमा उल्लेख छ। रुसको टुर अपरेटर्स एसोसिएसनले आक्रमणका कारण मस्को हवाई अड्डा 24 घण्टामा 10 पटक बन्द गरिएको बताएको छ। यसैबीच रुसी स्थानीय अधिवक्ताहरूका अनुसार रातमा युक्रेनमाथि रुसले गरेको हवाई आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ।